राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठलाई हुन सक्छ 13 वर्ष कैद सजाय। अनुशासन समितिले बुझायो ढाका कुमारले घुस डिल गरेको अडियो सम्बन्धी प्रतिवेदन। सरकारले रोक्यो सेवा निवृत्त भएकाको उपादान। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्तिमा संघीय सरकारको गम्भीर आपत्ति। काठमाडौँका 19 ठाउँमा रहेका प्रहरी बेड अनधिकृत भन्दै हटाउने महानगरको तयारी। तनहुँमा गोविन्दलाई भोट माग्दै प्रदीप पौडेलले भने नयाँ भन्नेको पनि भ्रष्टाचारी रूप देखिसक्यो। कोरोना संक्रमणलाई भयावह नहुन दिन आग्रह सरकारको। 2 करोडको अडियो काण्डबारे निर्णय लिन रासोपाको बैठक आज बस्दै। धरानको श्रमदान अवलोकन गर्न राष्ट्रपति र प्रधानमन्त्रीलाई हर्क साम्पाङको निमन्त्रणा। कोभिड संक्रमणबाट 3 महिनामा एकजनाको मृत्यु। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने एकै दिन 1000 भन्दा बढी प्रहरीको नियन्त्रणमा। भारतको बिहार केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प। नेपालको गोर्खामा पनि गयो भूकम्प। यसबारे सम्पूर्ण जानकारी। के कति क्षति भयो? बैतडीमा जीप दुर्घटना हुँदा ज्यान गुमाउनेमा बझाङको एकै गाउँका 6 जना। सरकारले सुशासन र विकासमा ध्यान दिन जरुरी रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिग्देलको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीमा ढाका कुमार श्रेष्ठका कारण बदनाम। अब के ढाका कुमार श्रेष्ठको त्यो नम्बर पक्के होला त? 11 वर्षीय बालिकाको बलात्कारमा पैसाको बार्गेनिङ, आर्थिक प्रलोभनमा पर्यो लेनदेनको कागज। आजको मौसम यी क्षेत्रहरूमा चट्याङसहित वर्षाको सम्भावना। सिन्धुलीमा भारतीय कार दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु। नक्कली कानुनी व्यवसायी बनेर ठूलो रकम ठगी गर्ने जाजरकोटको छेडाका नगरपालिका 12 का 49 वर्षीय वकिल पक्राउ। बैतडीमा जीप दुर्घटना हुँदा अन्यको पनि क्षति। बालुवाको ढिस्कोमा पुरिएर 2 जनाको ज्यान गयो। विदेश जाने विद्यार्थीमाथि सरकारले कडाई गर्दै ब्याचलर सकेर माथि एनओसी दिने तयारी। प्रशासकीय अधिकृत नहुँदा समस्यामा पालिकाहरू। युवालाई रोजगारी दिन गाउँमै गाइड तालिम, तर छैन रोजगार। सीमा नाकामा नयाँ वर्षका लागि घर फर्कनेको घोइचो। सरकारको नयाँ नारा समयमै भर्ना समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान। झापामा 20 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा 41 वर्षीय पुरुष प्रहरीको नियन्त्रणमा। पर्वतमा जीप दुर्घटना, 2 जनाको ज्यान गयो। सकेसम्म दलहरूको सहमतिमा विधेयक अगाडि बढाउनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। नगर प्रमुख बालेन्द्र शाहलाई सरकारले सचेत गराउने। संसदीय दलको विधान संशोधन गर्न माओवादीले बनायो कार्यदल। मन्त्री परिषदको निर्णय सिंहदरबार र बालुवाटारको फोहोर उठाउन पहल गर्ने। र अब अरूलाई दोष दिएर उम्कन पाइन्न, सरकारले नतिजा दिनुपर्छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। हामी अब प्रदेश सरकारमा पनि सहभागी हुन्छौँ। माधव कुमार नेपाल। व्यापारभन्दा उत्पादनमूलक क्षेत्रमा लगानी गर्न अर्थमन्त्रीको आग्रह। निजी क्षेत्रको समस्या समाधान नगरी अर्थतन्त्रको स्ट्रेस सामना गर्न नसकिने प्रधानमन्त्रीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सकेसम्म प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका दलहरूसँग सहमति गरेर मात्रै सरकारले विधेयकहरू अगाडि बढाउने बताएका छन्। माओवादी केन्द्र संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री प्रचण्डले सबै विधेयकहरू प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका दलहरूको सहमतिमै अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता भएको उल्लेख गर्दै त्यसैमा जोड दिएर अगाडि बढ्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। मंगलबार सिंहदरबारमा आयोजित पार्टी संसदीय दलको बैठकमा उनले विधेयकहरू अघि बढाउँदा सकेसम्म सबै दलहरूसँग सहमति गर्ने र त्यसो हुन नसके पनि प्रक्रियामा सहमति गरेर अगाडि बढ्न पार्टीका सांसदहरूलाई सचेत समेत गराएका छन्। प्रधानमन्त्री प्रचण्डले संसदमा प्रस्तुत विधेयकहरूको संशोधनमा सत्ता पक्षको तर्फबाट भूमिका निर्वाह गर्न नभुल्न पनि पार्टीका सांसदहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी सहितका सबै दलहरूको सहमतिमा विधेयकहरू अगाडि बढाउन भूमिका निर्वाह गर्न सांसदहरूलाई निर्देशित गरेको पार्टीका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। उनले भने, सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई निर्देशित गर्नुभएको छ र त्यो निर्देशन हामी सत्तापक्ष भएको कारणले विधेयकहरू बनाउँदा विधेयकहरू अगाडि बढ्दा प्रमुख प्रतिपक्षी दल लगायत सबैसँग सहमतिका लागि अगाडि बढ्नुपर्छ। सहमतिमा हामीले प्रयत्न गर्नुपर्छ। यदि कन्टेन्टमा सहमति हुन सकेन भने पनि हामी प्रक्रियामा भए पनि सहमति गरेरै अगाडि जानुपर्ने हुन्छ। यो अहिलेको राष्ट्रको आवश्यकताको विषयवस्तु हो भनेर यसैमा जोड गर्ने भनेर निर्देशित गर्नुभएको छ। साथै संसदमा प्रस्तुत गर्ने र प्रस्तुत भएका विधेयकहरूमा राख्नुपर्ने संशोधनमा समेत पार्टीका सांसदले आफ्नो भूमिका निर्वाह गर्न प्रधानमन्त्री प्रचण्डले भनेको उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। सिन्धुलीको कमलामाई नगरपालिका 3 मा भारतीय नम्बर प्लेटको कार दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। 3 जनाको घटनास्थलमै र 1 जनाको अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएको हो। 1 जनाको सिन्धुली अस्पतालमा उपचारको क्रममा बिहान 4:30 बजे मृत्यु भएको हो। बीपी राजमार्ग हुँदै काठमाडौँ आउँदै गरेको BRDD 0687 नम्बरको कार राति 12:30 बजे कमलामाई स्थित गढीगेट नजिक दुर्घटना भएको नायब उपरीक्षक तथा जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता चिरञ्जीवी दाहालले जानकारी दिए। कार करिब 500 मिटर तल खसेको थियो। मृत्यु भएकाको शनाखत भई नसकेको प्रहरीले जनाएको छ। कारमा 5 जना सवार थिए। अहिले मृतकको शव निकाल्ने काम भइरहेको प्रहरीले जनाएको छ। साथै त भने बैतडीमा जीप दुर्घटना हुँदा 6 जनाको ज्यान गएको छ। जयपृथ्वी राजमार्ग अन्तर्गत पाटन नगरपालिका 8 झौलेक मोडमा मंगलबार राति करिब 11:30 बजे जीप दुर्घटना भएको हो। दुर्घटनामा 6 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिए। मृत्यु हुनेमा बझाङको केदार शिव गाउँपालिका 5 बाजका 60 वर्षीय मने बोहरा, सोही ठाउँका 40 वर्षीय नरे बोहरा, 35 वर्षीय गोरख बोहरा, 45 वर्षीय मानबहादुर धामी, 45 वर्षीय बिर्क धामी र 45 वर्षीय नै बिरे धामी रहेको खत्रीको भनाइ छ। उनीहरू सबै एकै गाउँका हुन्। जीप सवार 5 जना सकुशल छन्। जीप खस्ने क्रममा सडकमै हाम फालेका 5 जना सकुशल रहेको प्रहरीले जनाएको छ। चालक सम्पर्कविहीन छन् भने झुलाघाटबाट बझाङको बागथलातर्फ जाँदै गरेको से 1 ज 764 नम्बरको जीप अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा परसाईसँग 2 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि विवादमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले पार्टीले आफूलाई मात्र कडा कारवाही गरे कोर टिम खुलासा गर्ने चेतावनी दिएका छन्। अडियो टेपको छानबिन गर्न गठित पार्टीको अनुशासन तथा आचरण समितिलाई बयान दिने क्रममा उनले यस्तो चेतावनी दिएका हुन्। समितिले मंगलबार सांसद श्रेष्ठसँग करिब 1 घण्टा सोधपुछ गरेको थियो। बयानका क्रममा उनले आफूलाई फसाउन षड्यन्त्र भएको र यस्तो बेला पार्टीले सहानुभूति राख्नुपर्ने जिकिर गरेका छन्। मलाई फसाउन खोजिएको हो, यस्तो अप्ठ्यारो परेका बेला मलाई एक्लो पारिए कोर टिमका बारेमा सार्वजनिक रूपमा बोल्न बाध्य हुनेछु भनेर उनले धम्की दिएका छन्। समितिका एक सदस्यले भने, समितिका पदाधिकारीहरूले अडियोमा भनिए जस्तो कोर टिम के हो, त्यसमा को को छन् र त्यसले कसलाई काम गर्छ लगायतका प्रश्न गरेको तर श्रेष्ठबाट जवाफ नआएको ती सदस्यले भने। पार्टीमाथि यति गम्भीर आरोप लागेकाले स्पष्ट हुन हामीले कोर टिमबारे सोध्यौँ। उनले म अहिले भन्दिनँ, तर मलाई एक्लो पारिएमा एक दिन सार्वजनिक रूपमा प्रमाण सहित खुलासा गर्छु भनेका छन्। श्रेष्ठले पार्टी सभापति लगायत कसैको विषयमा पनि केही नबोलेको ती सदस्यले बताए। हामीले सोद्धा उहाँले सहानुभूतिको मात्र अपेक्षा गर्नुभएको देखियो। समितिले मंगलबार नै पार्टी नेतृत्वलाई प्रतिवेदन बुझाएको छ। समिति सदस्य समेत रहेका अधिवक्ता यज्ञमणि नेउपानले पनि 4 पृष्ठको प्रतिवेदन पार्टी सभापतिलाई बुझाएको पुष्टि गरे। प्रतिवेदन बुझाएका छौँ, उहाँ श्रेष्ठले त होइन, मेरो आवाज होइन, यो सबै क्यारिकेचर हो, यसमा विस्तृत अनुसन्धान होस् अनि कारबाही सजाय गरिपाऊँ भन्नुभएको थियो। नेउपानले भने, तर भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा उभिएको पार्टीको मूल मान्यता अनुसार सुझाव दिएका छौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका केही प्रहरी बीट अनधिकृत रूपमा बनाइएको भन्दै हटाउने तयारी गरेको छ। यसका लागि गृह मन्त्रालयदेखि प्रहरी प्रधान कार्यालयमा पत्रचार गर्दा पनि बेवास्ता गरिएको महानगरका अधिकारीले दावी गरेका छन्। मेयर बालेन्द्र शाहले 3 दिन अघि आफ्नो फेसबुकमा महानगरका विभिन्न 19 ठाउँमा रहेका प्रहरी बीट सडक पेटी मिचेर बनाइएको भन्दै त्यसलाई हटाउने भनेका थिए। कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीले नै बाटो मिचेर आफ्नो संरचना बनाउँछ भने त्यो गलत हुन्छ। त्यो संरचना प्रहरी आफूले हटाउनुहोला उनले लेखेका थिए, नत्र समतामूलक कानुनको प्रयोगका लागि हामी ती संरचना हटाउन बाध्य हुनेछौँ। बालेनले आफ्नो स्ट्याटसमा त्यस्ता प्रहरी बीटको सूची सार्वजनिक गरेका छन्। 3मा वडा नम्बर 4 स्थित बालुवाटारको प्रधानमन्त्री निवास अगाडि, वडा नम्बर 26 को सामाखुसीमाथि ढलान गरेको स्थानमा, वडा नम्बर 32 को जडीबुटी चोक, वडा नम्बर 9 को सिनामङ्गल चोक, वडा नम्बर 17 को ढल्कु, वडा नम्बर 18 को तामसी पाखा, वडा नम्बर 29 को मैतीदेवी स्थित रुद्र मतीका प्रहरी बीट्स रहेका छन्। त्यस्तै वडा नम्बर 27 स्थित असन चोक, वडा नम्बर 22 को न्यू रोड पिपल बोट, वडा नम्बर 20 को चिकमङ्गल, वडा नम्बर 17 को धोबी चौर, वडा नम्बर 31 को देउराली क्लब, वडा नम्बर 7 को रातो पुल, वडा नम्बर 13 को ताहाचल, वडा नम्बर 9 को तिरुवन विमानस्थल अगाडि, वडा नम्बर 16 को माछा पोखरी, वडा नम्बर 6 को चुच्चेपाटी र बौद्ध प्रहरी वृत्त अगाडिका प्रहरी पीठहरू बाटो मिचेर बनाएको बालेन्द्र शाहले उल्लेख गरेका हुन्। प्रहरीले आफ्नो यी बीट समयमै नहटाए कानुन प्रयोग गरी हटाउने चेतावनी समेत बालेनले दिएका छन्। यीमध्ये केही प्रहरी बीटका संरचना स्थायी भने केही अस्थायी छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद ढाका कुमार श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीचको अडियो संवादमा अख्तियारले अनुसन्धान अगाडि बढाएको छ। स्वास्थ्य मन्त्री हुन पार्टीको कोर टिमले 2 करोड मागेको भन्दै श्रेष्ठले रकम जोहो गरिदिन प्रसाईलाई गरेको आग्रहको अडियो सार्वजनिक भएको थियो। झापाको बिर्तामोड स्थित बीएनडीसी अस्पतालका सञ्चालक प्रसाईको कलेजको सम्बन्धको प्रक्रिया रोकिएको छ। त्यस्तै उनको अस्पतालले उपचार बीमा मार्फत दावी गरेको 14 करोड रुपियाँमा प्रश्न उठेकाले भुक्तानी भएको छैन। प्रसाईका काम गरिदिने र मिलेर देश बनाउने भन्दै सांसद श्रेष्ठले घुस मागेको अडियो आइतबार कपिलबोर्ड टिभीले सार्वजनिक गरेको थियो। यो अडियोबारे सार्वजनिक बहस सुरु भएसँगै अख्तियारले अनुसन्धान सुरु गरेको हो। घुस संवादबारे अख्तियारका पदाधिकारीबीच सोमबार छलफल भएको थियो। त्यस क्रममा पदाधिकारीले मेहन अनुसन्धान गर्नुपर्ने धारणा राखेका थिए। घुस प्रकरणबारे सञ्चार माध्यममा आएका समाचारलाई नै प्रमाण मानेर अनुसन्धान अगाडि बढाउने अख्तियारको निष्कर्ष छ। सञ्चार माध्यममा प्रकाशित प्रसारित समाचारलाई पनि सार्वजनिक उजुरी मानेर भ्रष्टाचारजन्य कसुरमा अनुसन्धान गर्छौं। अख्तियारका एक अधिकारीले भने मन्त्री बन्न आफ्नै दलको नेतृत्वलाई पैसा बुझाउनु पर्ने भएको र रकम जोहो गरिदिन एक सांसदले मेडिकल व्यवसायले गरेको अनुरोधलाई नोटिसमा लिएर आएकाले अनुसन्धान अगाडि बढाएको छ। सार्वजनिक पद धारणा गरेका व्यक्तिले नाजायज रकम लेनदेन गरेको वा प्रयास गरेको विषय भ्रष्टाचारजन्य कसुरमा पर्छ। यसबारे पक्कै पनि हामी तथ्य र प्रमाण बमोजिम एउटा निचोडमा पुग्नेछौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मलेसियाको श्रम विभागले रोजगारदाताद्वारा काम नदिई गुणस्तरीय आवासमा राखिएका नेपालीसहित 226 जना कामदारलाई सोमबार उद्धार गरेको छ, जसमा 167 जना नेपाली र 59 जना बङ्गलादेशी कामदार रहेका छन्। श्रम विभागले स्टार डोमन रिसोर्ट कम्पनीले बन्दरबारू निलाईमा दयनीय अवस्थामा राखिएका कामदारलाई उद्धार गरेको हो। उद्धार गरी उनीहरूलाई सरकारी सुरक्षित गृहमा राखिएको छ। सोही होस्टलमा गत चैत्र 24 गते बिहान 9 बजे म्यान पावर व्यवसायी सोलुखुम्बुका 47 वर्षीय रिन्जी राईलाई झुन्डिएको अवस्थामा भेटिएको थियो। राई आफूले पठाएका कामदारको समस्या समाधान गर्न मलेसिया पुगेका थिए। मलेसियाको टुआनको जफिर अस्पतालले राईको मृत्यु झुन्डिएका कारणले मृत्यु भएको मेडिकल रिपोर्ट दूतावासलाई दिएको छ। राईकी पत्नी इन्द्र सुब्बाले प्रधानमन्त्री कार्यालय मार्फत किटानी जाहेरी दिएपछि नेपाली दूतावासले अनुसन्धान गर्न शनिबार नै प्रहरी कार्यालय अनुरोध गरेको थियो। 2 महिना अगाडि मलेसिया पुगेका कामदार राई स्टार डोमनले काम दिलाउन सकेको छैन। उनीहरूको तलब पनि रोकिएको छ। लाखौं खर्च गरेर मलेसिया पुगेका कामदारले तलब र काम नपाएपछि तुरन्त सम्बोधन गर्न म्यानपावर कम्पनीहरूमाथि दबाब दिँदै आएका छन्। श्रम विभागले कामदारको लागि न्यूनतम सुविधा पनि नदिइराखेको भन्दै कम्पनी विरुद्ध कारबाही अगाडि बढाउने जनाएको छ। रोजगारदाता आवास र कर्मचारी सुविधा ऐनको न्यूनतम मापदण्डहरू पालना गर्न असफल छ। श्रम विभागको छापापछि मानव संसाधन मन्त्री वी शिवकुमारले भने, कामदारहरू दयनीय अवस्थामा बाँचिरहेको देख्दा धेरै दुःख लाग्यो। नेपाली दूतावासका अनुसार 980 जना विदेशी कामदारको कोटा पाएको मध्ये स्टार डोमनले नेपालबाट 555 जना ल्याउन मागपत्र प्रमाणीकरण गरेको थियो, जसमध्ये जेपी ओभरसिजबाट 56 जना, मार्वेलस अप्लोइमेन्ट नेपालबाट 65 जना र नुर ओभरसिजबाट 46 जना गरी 167 जना लगिएको हो। उनीहरू 20 देखि 40 वर्ष उमेरका हुन्। दर्शकवृन्द, त्यसैगरी क्रोएसियामा नेपाली नेपालीबीच चक्कु हानाहान भएको छ। क्रोएसियाको साबाइस्कामा रहेको the movie पबमा नेपाली नेपालीबीच चक्कु हानाहान हुँदा एकजनाको मृत्यु भएको छ। शनिबार रातिको घटनापछि प्रहरीले केही नेपालीलाई पक्राउ गरेको छ, तर जाग्रेबबाट प्रकाशित यस सेप्जर अनलाइन पत्रिकाले भने एकजना नेपालीलाई पक्राउ गरेको उल्लेख गरेको छ भने ती नेपालीहरू एउटै क्याम्पमा बस्ने गरेको बताइएको छ। आफूहरूबीच विवाद हुँदा, पार्टीको विवाद हुँदा उनीहरूबीच चक्कु हानाहान भएको बताइएको छ भने एउटै रुममा बस्ने दुई साथीहरूबीच हानाहान भएको हो। तिनीहरू ताप्लेजुङका रहेका छन् र एउटै गाउँका नातेदार पनि रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारलाई बिस्तारै काम गर्ने छुट नभएको बताएका छन्। उनले मुलुकको आत्मविश्वास धर्मराउँदै गएका बेला 5 वर्षमा गर्ने काम 5 महिनामा गर्नुपर्ने दबाव प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई रहेको बताएका छन्। नेपाली काङ्ग्रेस दाङको जिल्ला सम्मेलनलाई घोराईमा सम्बोधन गर्दै महामन्त्री थापाले देशको आर्थिक अवस्थालाई मजबुत पार्ने र नागरिकलाई देशभित्रै केही हुन्छ भन्ने आत्मविश्वास जगाउने काम सरकारले गर्नुपर्ने बताएका छन्। त्यस्तै उनले अहिलेको गठबन्धनमा आफ्नै अनुकूलता रहेको पनि बताए। उनले केन्द्रदेखि स्थानीय तहसम्म वर्तमान गठबन्धनकै सरकार रहेकाले यसको अनुकूलता रहेको बताएका छन्। उनले 5 वर्षसम्म आफूले कुनै गल्ती कमजोरी गरेमा र आफैले नभत्काए कसैले भत्काउन नसक्ने भएकाले पनि अनुकूलता रहेको बताएका छन्। उनले भने यति धेरै अनुकूलता छ। निर्वाचनपछि नयाँ सरकारले यात्रा प्रारम्भ गर्ने बेला जनताको जुन खालको विश्वास आउनुपर्ने हो त्यसमा ठूलो ह्रास आएको छ। मैले मेरो राजनीतिक जीवनमा अहिले जति निराशा नेपाली जनतामा देखेको थिएन। राष्ट्रिय आत्मविश्वास नै धर्मराएको अवस्था छ। आफूले प्रधानमन्त्रीलाई संख्याको अनुकूलतामा अलमलमा पर्ने र समयको बारेमा पनि भरम नराख्न भनेको पनि उनको भनाइ छ। उनले सबैभन्दा पहिला आधारभूत कुरा ठिक ठाउँमा ल्याउनु पर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सरकारले समन्वय नगरेको बताएका छन्। सरकारको असमन्वयकारी भूमिकाले थुप्रिएको समस्याको चाङ सिंहदरबारले फोहोरमा देखोस् भनेर नै फोहोर नउठाइएको बताएका छन्। यो दबाव आवश्यक छ भन्नेमा सायदै दुई मत रहला। आज बिहान फेसबुकमा लेख्दै उनले भनेका छन्, केही दिनदेखि सिंहदरबारको फोहोर काठमाडौँ महानगरले उठाएको छैन। केन्द्र सरकारले नजिकैको स्थानीय सरकार काठमाडौँ महानगरसँग पनि समन्वय नगरेको मेयर शाहले बताएका छन्।